त्यो बस चढेर आउनेहरूको क्वालिटी नै छैन यहाँ त।
छैन,
उनीहरू त चामल, पिठो, तपाईँको ग्यास सिलिन्डर सब पान समेत बोकेर त्यसैमा आउँछन् अनि यहाँ आएर थुक्ने मात्रै हो।
बोकेरै आउँछन्।
त्यस्ता पनि छन् नि पर्यटक, तिनलाई नै गनेर हामीले 12 लाख पुर्याएको त हो।
त्यस्ता पर्यटक के गर्ने?
नेपाल में ऐसा कार्यक्रम हो रहा है लेकिन इधर ऐसा है, इधर ऐसा है, बागमती का फोहोर ए ओ ए। जसरी भूकम्पका बेला आउँदाखेरि उनीहरूले नेपालको दुर्गतिको प्रचार गरेर चाहिँ हुनेभन्दा चाहिनेभन्दा बढी गरेर बेइज्जत बनाइदिए होइन। उनीहरूले गर्ने भनेको बेइज्जती हो। त्यो बेइज्जतीबाट जोगाउनु पनि त्यो गर्न आवश्यक छैन। किनभने टुरिस्ट बरु फरेन टुरिस्टहरूले चाहिँ आजको चाहिँ तपाईँको नेपालको यो स्थिति नै हेर्न भनेर आउँछन् होइन। नेपाल पिछडिएको देश छ तर सुन्दर छ प्राकृतिक रूपले भनेरै बुझेर आउँछन्। तर यो इन्डियन हामीले चाहिँ जुन खालको यो फिल्मी इन्डस्ट्रीका भनौँ न विशेष गरेर तिनीहरूलाई यहाँ ल्याउने भनेको तिनीहरूलाई भव्यता र सभ्यता देखाउनु पर्ने, भव्यता र सभ्यता हाम्रो जिरो। अनि उनीहरूले त त्यसको त दोलो काटेर जान्थे, जाँदैन, दोलो काटेर जान्थे।
अब हाम्रो हिमाल हेर्न त उनीहरू जाँदैनन्।
हेर्नुहोस्, दोलो काटेर काठमाडौँ त बस्ने मानव बस्ने ठाउँै होइन भनेर प्रचार गर्ने बाहेक अर्को केही हुन्थेन। तर हामीले पैसा तिरेर क्या नेपालभरि ट्रेकिङ चलाउने गर्ने टोटलमा 2000 कम्पनी, ट्राभल चलाउने 1-2 हजार, होटल चलाउने 1000-1500, टोटलमा 10,000 व्यवसायी पर्यटन व्यवसायी टोटल छन् कि छैनन्। अब व्यवसायीका परिवार बच्चा बच्ची सबै गनेर 20,000 शपथ खाएर केही अर्थ छैन। व्यवसायी नै हो टाउको गनेर भने 5,000 पुर्याउन मुस्किल भएको बेलामा अब 20,000लाई टुँडिखेलमा शपथ खुवाउँछु भन्नुभयो होइन। इन्सुरेन्स कम्पनीहरूले नेपालमा इन्सुरेन्सै गर्दिन नमानेर त्यो पर्यटक आउनै नपाउने वातावरण बनिरहेछ नि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकहरू नमस्कार। आज हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी एवं स्नोई होराइजन ट्रेक्सका सञ्चालक बोधराज भण्डारी। उहाँसँग आज हामी विशेष गरी Trekking Agencies Association of Nepal टानको निर्वाचन र पर्यटनका अन्य विषयवस्तुहरूलाई समेत जोडेर कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
तपाईँहरूको टानको निर्वाचन हुनै लाग्दाखेरि निकै चर्चा हुन्छ। अरू पर्यटनसँग सम्बद्ध अरू खालका व्यवसायीहरूको पनि सङ्गठन त छ, तर त्योभन्दा बढी चर्चा चाहिँ टानको निर्वाचनले पाउने गर्छ।
हजुर,
कारण के हो?
सबभन्दा पहिलो कारण त यो चाहिँ अलि ट्रेकिङ व्यवसाय अलि बढी सर्वसाधारणहरूद्वारा सञ्चालित जुन व्यवसायीहरू हुनुहुन्छ अलि सर्वसाधारणबाटै माथि आउनुभएका साथीहरूले सञ्चालन गरेको व्यावसायिक सङ्गठन हो र यसमा मेम्बरको सङ्ख्या पनि बढी र जब चुनाव हुन्छ यसको चाहिँ नेतृत्वमा जाने आकाङ्क्षीहरूको सङ्ख्या पनि बढी हुने भएको हुनाले पनि अब चर्चा चाहिँ यसको बढी हुने गरेको छ। र फेरि अर्को कुरा चाहिँ जुन सङ्गठनभित्र संस्थाभित्र अलि बढी अब समस्याहरू पनि हुन्छन्, ठुलो सङ्गठन भएपछि स्वाभाविक रूपले व्यावसायिक समस्याहरू हुन्छन्। अब ती समस्याहरूले गर्दाखेरि पनि त्यो समाधान गर्न सक्ने नसक्ने कुराले पनि अब त्यसको चर्चा चाहिँ अब निर्धारण गरे हुन्छ जस्तो लाग्छ मलाई।
एकपल्ट कलाकार द्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले एउटा गीत निकाल्नु भएको थियो।
हजुर।
त्यो गीतमा चाहिँ के थियो भने आजसम्म हामीले के गरेका रहेछौँ त, फर्केर हेर्दाखेरि त हामीले सबै कुरामा त राजनीति मात्रै गरेका रहेछौँ, राजनीति नै खायौँ, राजनीतिमै सुत्यौँ, राजनीतिमै उठ्यौँ भन्ने खालको हिसाबले कुरा। अब हाम्रो देशमा यसै गरी हेर्ने हो भने हरेक संरचनामा हरेक तह तब्कामा राजनीति एउटा प्रवेश गरिसकेको छ। त्यसमा पनि दलीय राजनीतिको प्रभाव होइन, दलीय राजनीतिको जुन प्रभाव छ त्यो दलीय राजनीतिको प्रभावले तपाईँहरूको ट्रेकिङ एजेन्सीलाई पनि अलिक समातिसकेको छ भन्ने बाहिरबाट एकदमै चर्चा छ।
हजुर हजुर।
वास्तवमा त्यस्तो हो कि चर्चा बढी भएको?
होइन, अब स्वाभाविक रूपमा देशमा चाहिँ अब राजनीति परिवर्तन भएको अवधि पनि यही भयो। त्यो परिवर्तनले चाहिँ अब सबैतिर छोयो नै, छुँदाखेरि अलि बढी पब्लिकसँग भिजिएको व्यवसाय जुन पर्यटन क्षेत्रको पनि अलि बढी चर्चा, ट्रेकिङ पदयात्रा सञ्चालन, हिमालय माउन्टेनियरिङ सम्बन्धी व्यवसाय सञ्चालन गर्ने चाहिँ व्यवसायहरूको संस्था भएको हुनाले अब अलि बढी सङ्ख्यामा यसमा सहभागीहरू हुनु स्वाभाविक भयो। यसमा मजदुर पनि सहभागी हुन्छन्, अब व्यवसायी पनि हुन्छन् र हिजो मजदुर गरेर आज व्यवसायी बनेका साथीहरू पनि छन्। त्यसले गर्दा पनि अब राजनीतिक प्रभाव स्वाभाविक रूपमा हरेक व्यक्तिमा भएकै कुरा भयो।
त्यही प्रभावलाई अब हिजोका दिनहरूमा फेरि थोरै सीमित व्यक्तिले, सीमित वर्गले मात्रै यस्तो व्यवसाय गर्न पाउँथ्यो। अब सबैले गर्न पाउने वातावरण भइसकेपछि सङ्ख्यामा पनि वृद्धि भयो। यी सबै कुराले के भयो भने राजनीति चाहिँ अब हरेक क्षेत्रमा छिरे जस्तै अब हाम्रो व्यावसायिक क्षेत्रमा पनि र यो टानमा पनि अब विशेष गरेर घनीभूत रूपमा चाहिँ टानभित्र चाहिँ विगत 6-7 वर्षदेखि चाहिँ राजनीति चाहिँ एकदम जरा गाडेर बसेको छ, अब प्रभाव परेकै हो।
एउटा सामान्य हिसाबले बुझ्दाखेरि जस्तो आजको दिनमा नेकपाको सरकार छ हाम्रो देशमा, नेकपालाई समर्थन गर्ने उसको भातृ सङ्गठन अथवा उसको शुभेच्छुक संस्था चाहिँ यदि ट्रेकिङ एजेन्सीभित्र कुनै त्यस्ता आस्था राख्ने साथीहरूले एउटा सङ्गठन बनाउनु भयो भने त्यो सङ्गठनका साथीहरूले नि ट्रेकिङ एजेन्सीको अथवा टानको नेतृत्वमा तपाईँहरूले पुर्याइदिनु भयो भने उहाँहरूको सम्बन्ध त सिधै पार्टीका नेतासँग हुने भयो।
हजुर हजुर हजुर।
अनि ती पार्टीका नेताहरू मार्फत आफ्नो पहिले भइआएको चिनजान र पहिलेदेखि राजनीतिमा दिएको योगदानका आधारमा ट्रेकिङ व्यवसायीहरूले चाहिँ कस्ता खालका समस्या भोगिरहेका छन्, त्यो त्यहाँबाट चाहिँ त्यो वेबाट समस्या समाधान गर्नका लागि तपाईँहरूका मागहरू पुरा गर्नको लागि व्यावसायिक हितका लागि कामहरू मागहरू पुरा गराउनको लागि त्यो सहायक सिद्ध अथवा सहयोगी भएन?
हाम्रो चाहिँ विश्वास चाहिँ त्यो हुन्छ भन्ने थियो। यो विगत आजका मितिसम्म भन्नुहुन्छ भने स्वयं म पनि कुनै न कुनै दलसँग आबद्ध थिएँ। हामी पनि त्यसरी चाहिँ अब हाम्रो आफ्नो आस्था राख्ने व्यावसायिक सङ्गठनबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई त्यो सङ्गठनमा पठाउन मैले पनि भूमिका खेलेको छु। कतिपयमा संयोजक सहसंयोजक भएर पनि मैले आफै भूमिका खेलेको छु। त्यसो गर्दाखेरि हुन्छ कि, किनभने अब हामीसँग समस्या छ र त्यो समाधान चाहिँ राज्यले राजनीतिक क्षेत्रबाट गर्यो भने, नीति नियम निर्माण गर्ने ठाउँबाट गर्यो भने सम्भव हुन्छ भन्ने हामीलाई सोच भएकै कारणले हामीले पनि राजनीतिक प्रभावमै परेर त्यस्तो साथीहरूलाई पठाउन उपयुक्त हुन्छ। र यो चाहिँ एजेन्डा पनि हामीले व्यवसायिक एजेन्डा त हामीले व्यवसायिकै राखेर जान्थ्यौँ, तर नेतृत्व चाहिँ एउटा विचारको क्षेत्रमै नेतृत्व गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ त्यो संस्थाको पनि प्रतिनिधित्व नेतृत्वमा पठाइदिउँ भनेर हामीले कोसिस गऱ्यौँ। गएँ, जानुभयो साथीहरू पनि, उहाँहरूले पनि सायद राज्यसँग लबिङ गरेर कति प्रयास गर्नुभयो होला कि टानभित्र भएका अहिलेका टिम्सका समस्याहरू, अरू मजदुरसँग सम्बन्धित समस्याहरू, करसँग सम्बन्धित जुन व्यवस्थापन राज्य र व्यवसाय बिचमा हुने कर को चाहिँ लेनादेनाका विषयमा हुने नीति निर्माणका विषयहरू, यस्तामा चाहिँ पक्कै पनि चाहिँ व्यवसायी र राज्यले मिलेर चाहिँ सही निर्णय ल्याउलान्, जुन कि राज्य पनि जसले सञ्चालन गरिरहेको छ त्यही विचार आस्था राख्ने साथीहरूको नेतृत्वमा गएपछि भन्ने जुन हामीले विश्वास गरेका थियौँ, यथार्थमा चाहिँ त्यो समाधान हुन सकेन। हामीले अहिलेसम्मको कुनै पनि नतिजा हेर्दाखेरि टानमा गएका कुनै पनि साथीहरू राजनीतिक नेतृत्वमा सबल हामीले ठानेरै उहाँहरूलाई राजनीतितिर पनि उहाँले नेतृत्व गर्नुभएको थियो हाम्रो, र त्यहाँ पनि हामीले चाहिँ नेतृत्व गर्नुहोस् भनेर पठायौँ र उहाँहरूले अब दौडधुप गर्नुमा हामीले भयङ्कर कोसिस गऱ्यौँ भन्नुभएको छ, लबिङ पनि गर्नुभएको छ। राज्यसँग सिधै ठुला पार्टीका अध्यक्षहरूसँग अनि मन्त्रीहरूसँग त्यो ब्युरोक्रेसीको हाई लेभलसँग सबै ठाउँमा उहाँहरूको सजिलै पहुँच छ र पनि त्यसको चाहिँ कुनै समाधान निस्केन। र अहिले उहाँहरू नै भन्दै हुनुहुन्छ कि समाधान निस्केन, सहयोग गरेन हामीलाई, हामीले चाहिँ जे एजेन्डा लिएर जे कुरा प्रयास गरेको थियो त्यो हुन सकेन भनेर आउनुहुन्छ भने यो राजनीति चाहिँ हामीलाई चाहिँ अब एउटा अहिले बोकाइएको भारी मात्रै भयो नि त। ठिक छ, राजनीति आस्था आफ्नो आफ्नो ठाउँ सबैले गरौँ, भोलि राष्ट्रिय राजनीतिमा कुन राजनीतिक दललाई कुन विचारलाई नेपाल राष्ट्रको नेतृत्व गर्ने हो त्यसलाई पठाउँला, तर हामी व्यवसायीहरू त चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अर्को जुनसुकै मधेसी होस्, जुनसुकै व्यक्तिले यो व्यवसाय सञ्चालन गरेकालाई परेको समस्या चाहिँ एउटै हो। एउटै समस्या छन् हामीभित्र। समस्या चाहिँ हामी फरक फरक खालका छैनन्। मजदुरका समस्या, करका समस्या, टिम्सका समस्या, जे जे भित्र हाम्रा सङ्घ संस्था र व्यवसाय सञ्चालनमा परेका समस्याहरू छन् त्यहाँ विभिन्न भिन्नता छैनन्। ती भिन्नता नहुँदा नहुँदै पनि हामी चाहिँ राजनीतिक रूपले विभाजित भएर आफ्नै अब खुट्टामा हामीले कतै बन्चरो हानेका त छैनौँ। अब हामीले चाहिँ सोच्नुपर्ने बेला आयो र मैले अहिले चाहिँ त्यही कारणले चाहिँ अब समाजमा हाम्रो यो व्यावसायिक क्षेत्रमा चाहिँ के आवाज उठाइरहेको छु भने, हो हिजोका दिनहरूमा म पनि त्यो गल्तीको भागीदार छु। हामीले आशा गरेका थियौँ, त्यो पुरा हुन सकेन, एउटा प्रयोग गऱ्यौँ, अब त्यो प्रयोगबाट हामी बाहिर निस्किनुपर्छ। व्यवसायीहरू एक हुनुपर्छ र व्यवसायी हित, व्यवसायी एजेन्डामा मिल्ने साथीहरू जोसुकै होस् उहाँहरूसँग मिलेर र व्यवसायीले आफै निर्णय गरेर आफ्नो भविष्य आफै सुनिश्चित गर्नको लागि, आफ्नो नेता आफै चुन्नको लागि स्वतन्त्र ढङ्गले व्यक्तिगत रूपमा सामूहिक समूह भए पनि त्यो एजेन्डाको हिसाबले चाहिँ उनीहरूले समूह बनाएर चुनाव लडेर त्यहाँ जानुपर्छ र त्यसले मात्रै यो समस्याको आवाज सही ढङ्गले उठाउन सक्छ र समाधान गर्न सक्छ होला। अब हामी त्यतै जानुपर्छ भन्ने हिसाबले चाहिँ मैले कुरा उठाइरहेको छु।
आजको दिनमा चाहिँ ट्रेकिङ एजेन्सीमा लागेका, यो ट्रेकिङ व्यवसायमा लागेका जति पनि व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूको नेता चाहिँ राजनीतिक दलले सिफारिस गरेर पठाइन्छन् हो?
होइन, अब व्यवसायी त हामीभित्रैका व्यवसायी साथीहरू हुनुहुन्छ होइन, उताबाट।
तर राजनीतिक दलले टिकट नदिकन फेरि पाउँदैन होला नि
तर के छ भने राजनीतिक दलका भातृ सङ्गठनहरू हरेक पार्टीका पर्यटन क्षेत्रमा चाहिँ भातृ सङ्गठनहरू छन् होइन, विभिन्न खाले सङ्गठन बनाएका छन्, पर्यटन व्यवसायी सङ्गठन, राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठन, निट भन्ने विभिन्न नामका पार्टीसँग आबद्ध चाहिँ सङ्गठनहरू छन् र तिनलाई सञ्चालन गर्न माथिबाट कोही न कोही विभागको नेता इन्चार्ज केही भएर आउनुहुन्छ। अनि उहाँहरूसँगलाई बैठकमा बसेर उहाँहरूले त्यही बैठकमा निर्णय गरेर आफ्नै कार्यकर्ता मध्येको कसलाई चाहिँ टिकट दिने भनेर टिकट निर्धारण गर्ने र जस्तो तपाईँको चाहिँ कलेजहरू युनिभर्सिटीहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदाखेरि नेवी सङ्घ, अखिल क्रान्तिकारी भनेर फरक फरक समूहको जस्तो समूह बन्छ, टान यो व्यावसायिक सङ्गठनमा पनि त्यही खालका चाहिँ विभिन्न चाहिँ एउटा युनियन जस्तो रूपमा चाहिँ हामीले अब त्यसलाई विकास गऱ्यौँ होइन, युनियनको रूपमा विकास गऱ्यौँ र दुईवटा तिनवटा अनि त्यहाँभित्र पनि राजनीतिका पार्टीहरू मिलेर संसदमा चुनाव लड्छ नि कोलिसन बनाएर भने जस्तै यहाँ पनि विभिन्न खाले पार्टीका आफ्ना स्वार्थ मिलाएर भागभन्डा गरेर होइन मान्छे बाँडेर अनि त्यसपछि फेरि समूह बनाएर अनि दुई या तिन समूह बनाएर प्रतिस्पर्धा गर्ने अनि तपाईँको चाहिँ अब भोज भतेर अब स्वाभाविक रूपमा टुरिज्म क्षेत्रमा फेरि त्यो सामान्य जस्तो पनि हुनसक्छ, तर भोज भतेर गर्ने अनि खर्च गर्ने होइन, खर्च गर्ने र अनि त्यो खर्च गरेर चाहिँ त्यहाँ चाहिँ मान्छेले प्रतिष्ठाको विषय बनाएर होइन, अब सक्षम पनि पैसा खर्च गर्न नसक्ने असक्षमले जित्ने, पैसा खर्च गर्न नसकिन्छ भने सक्षम व्यक्ति पनि अब पराजय हुनुपर्ने भनौँ न, यो एक खालको त्यो चाहिँ वातावरणमा हामीले सङ्गठन बनाएको छौँ।
टिकट दिने। चुनावको बेलामा भोजभतेर त हरेक पार्टीमा हरेक विषयमै हुन्छ होइन। अब भनेको मतलब चाहिँ के भयो भने जहाँ जहाँ चुनाव भन्ने हुन्छ, जहाँ जहाँ राजनीति प्रवेश गर्छ, त्यो राजनीति प्रवेश गरेपछि अस्वस्थ प्रतिस्पर्धा हुन्छ।
हो,
त्यो अस्वस्थ प्रतिस्पर्धा भएपछि व्यवसायीहरूले आफ्नो व्यावसायिक हितका लागि प्रयोग गर्नुपर्ने पैसा राजनीतिका लागि खन्याउँछन्, पैसाको बलमा चुनाव जित्छन्।
यस,
त्यो चुनावले, त्यो पदले उसलाई दिने चाहिँ फेरि केही होइन।
केही नै होइन, उसको आफ्नो व्यवसाय पनि गुमिरहेको हुन्छ, उसले चाहिँ समय त्यहाँ दिनु पर्यो। अनि फेरि तपाईँको चाहिँ त्यहाँ विभिन्न खाले समूह बनेर गइसकेपछि त्यसको एजेन्डा फरक, अर्को के फरक होइन, विचार फरक भएर त्यहाँ जान्छ। फेरि पब्लिकले चाहिँ के गरिदिन्छ भने कतिपय ठाउँमा व्यक्ति हेरेर मिक्स मार्क्स गरेर चाहिँ टिम पठाइदिन्छ। अनि त्यहाँ गएपछि उनीहरूभित्र द्वन्द्व सिर्जना हुन्छ। हेर्नुहोस् होइन, हरेक इस्युमा पार्टीका स्वार्थहरू घुस्छन्, पार्टीका स्वार्थहरू घुसेपछि एक दुईजना भयो भने पनि त्यो गर्न खोजेको अध्यक्षले अथवा मेन नेतृत्वले गर्न खोजेको कामहरूमा उनीहरू अब्सटेकल बन्ने, अनि त्यसपछि चाहिँ त्यो 2 वर्ष त त्यत्तिकै विवादै विवादमा टुङ्गिने र अन्तिममा फेरि अर्को पटकको चुनावको लागि स्थगन गर्ने, यो खालको वातावरण बन्ने। अब जस्तो हामीले व्यावसायिक ढङ्गले नै व्यक्तिहरू छुनेर गयो भने त जुनसुकै समूहबाट आए पनि व्यावसायिक एजेन्डामा त कुरो मिल्छ नि भोलि जितेर गइसकेपछि। र त्यहाँ चाहिँ सबै चाहिँ कार्यसमितिमा जितेका विजित व्यक्तित्वहरू एकै ठाउँ बसेर एउटा निष्कर्ष निकालेर एजेन्डाहरू तय गरेर अनि राज्यसँग लबिङ गर्न सकिन्छ नि। किनभने राज्यसँग लबिङ गर्नलाई विचारै चाहिँदो रहेछ भन्ने कुरा त अब हामीले पुष्टि भइसक्यो। भोलि सङ्गठन बलियो छ, व्यावसायिक एकता छ भने त्यो भ्यालु हुन्छ। हामीभित्र एकता भएन भने एउटाले गर भन्छ, अर्कोले गर नगर भन्छ, त्यहीँभित्र पनि पार्टीभित्र पनि गुट छ, उपगुट छ, अनि तिनीहरूले फेरि गएर एउटाले गर्नै लाग्यो भने भोलिपल्ट गएर खङ्ग्रङ्ग पारिदिन्छ। हेर्नुहोस्, त्यस्ता घटनाहरू धेरै घटिरहेका, त्यस्ता
यो राजनीति भन्ने चिजै यस्तै हो नि।
असन्तुष्टिहरू पोखिरहेका चिजहरू हामीले देखिरहेछौँ। भनेपछि त्यसले के गर्ने भने यो राजनीतिले जनतालाई सधैँ जुदाउने, भेडाबाख्रा बनाउने होइन। राष्ट्रिय राजनीतिमा चुनावको बेला अरू बेला नि एजेन्डा ल्याएर राजनीति गर्ने र फेरि राजनीति नभए त राज्य चल्दैन। तर हरेक ठाउँमा त्यही खालको प्रवृत्ति चाहिँ हामीले विकास गऱ्यौँ भने चाहिँ हामी कहीँबाट माथि जाँदैनौँ।
अब यो खालको तपाईँले भन्नुभएको जुन परिदृश्य देखाउनु भयो, यो परिदृश्य ट्रेकिङ व्यवसाय अथवा पर्यटन व्यवसायमा मात्रै छैन।
छैन।
यस्तो खालको परिदृश्य हामीले दशकौँदेखि विद्यार्थी राजनीति भइरहेको छ हाम्रो देशमा। तर हाम्रो देशको शिक्षाको गुणस्तर हेर्नुहोस् त लाग्दो छ होइन।
हो हो
धेरै विद्यार्थी फेल भएको देखेपछि फेल नहुने विधि ग्रेडिङ सिस्टम अप्नाइयो एसएलसीमा पनि, त्यसलाई अहिले एसई भनिन्छ होइन।
हो हो
एसई किन ल्याइयो भन्दाखेरि फेल हुने छुट्टिँदैन भनेर विदेशी दाताहरूलाई झुक्याउन ल्याइयो नि त।
हो
तर राजनीति त फेरि विद्यार्थी राजनीति पनि चर्को हुन्छ, अहिले पनि छ नेपालमा। जुन जुन ठाउँमा जुन जुन संस्थामा राजनीति चर्को छ त्यहाँको गुणस्तर कमजोर छ, जहाँ राजनीति कमजोर छ त्यहाँ गुणस्तर राम्रो छ। भनेपछि त यसले हेर्दाखेरि त राजनीति प्रवेश गरेको क्षेत्रमा त्यति धेरै राम्रो भएको त देखिएन। तपाईँहरूको यो विषयमा जुन अब टानमा पनि राजनीतिक हिसाबले जुन ध्रुवीकृत हुनुभएको छ व्यवसायीहरू, उहाँहरू फर्किने सम्भावना देख्नुहुन्छ?
अब अहिलेको अहिले आजको भोलि नै चाहिँ कति सम्भावना हुन्छ भन्ने चाहिँ मा चाहिँ म पनि कन्फ्युज छु। तर यसले चाहिँ बाटो चाहिँ लिन्छ। किन भन्नुहुन्छ भने अहिले धेरै साथीहरूको आवाजहरू त्यो मनमा गुम्सिएका चिजहरू चाहिँ पोखिरहेका छन् र यो पोलिटिक्सले नै अथवा चाहिँ यो हामीले भन्दाखेरि फोहोरी पोलिटिक्सले, पोलिटिक्सैले बिगार्ने भन्न मिल्दैन होइन, फोहोरी जुन पोलिटिक्स खेलिरहेछौँ हामीले त्यो पोलिटिक्सले हामीलाई कहीँ पुर्याउँदैन। र अब चाहिँ हामी व्यवसायका एजेन्डै हाम्रो मुख्य हुन् भन्ने कुरामा मान्छे एक प्रकारले आएको छ। तर फेरि अब अन्तिम अवस्थामा आएपछि पार्टीको हुइप अर्को के भनेर आएर चाहिँ फेरि अहिले नै रिजल्ट ठ्याक्कै अब त्यो गहिरो पोलिटिक्स क्याम्पमा पुग्छ भन्ने चाहिँ पूर्ण नहोला, तर फेरि निर्णायक चाहिँ हुनसक्छ। किन हुनसक्छ भने निर्णायक चाहिँ पोलिटिक्स गर्नेहरू चाहिँ तपाईँको प्रतिस्पर्धी हुन्छन् बराबर खालको, र त्यसको निर्णय गर्ने जुन
यो ठुलो मास हुन्छ, भोटर हुन्छ।
न्युट्रल मास हुन्छ त्यो मासले यदि साँच्चै कुरा बुझ्यो र भने त्यहीँभित्रबाट उनीहरूभित्रका जुन टिमहरूभित्रबाट व्यवसाय त्यहाँभित्र नै सबैका सबै पोलिटिक्स मात्रै गर्नुपर्छ, एकले अर्कालाई निषेधै गर्ने खालका पोलिटिसियन मात्रै त हुँदैनन्। त्यहाँभित्र नि व्यवसायीबाटै आउने हो व्यक्ति त, किनभने त्यो व्यक्ति व्यवसाय नै नगरेको अथवा टानको मेम्बरै नभएको त आउँदैन। भनेपछि त्यो भित्रबाट अलि व्यवसायलाई बलि दिने जस्तो चाहिँ मैले राखे जस्तै विचार राख्ने। अहिले चाहिँ अब हामी व्यवसाय पोलिटिक्सलाई चाहिँ अहिले मिनिमाइज गरौँ, अब हामी चाहिँ व्यवसायीको एजेन्डामै जानुपर्छ, सबै पक्षका व्यवसायीको एउटै समस्या हो होइन, यो ऊ पार्टी भनेर यहाँ नगरौँ भन्ने मन भएका तर अहिले टिममा त्यसैमा परेका साथीहरू हुन्छ नि हो, तिनीहरूलाई चाहिँ सबैतिर छानेर उपयुक्त पात्रहरू त्यहीँभित्र अब जो जो उठेका छन् उठेका मध्येका बेस्ट पात्रहरू चाहिँ मिक्स नै गरेर जिताइदियो र त्यो मासले न्युट्रल मासले भने त रिजल्ट त खोजेको जस्तो पनि आउन सक्छ नि।
अब एउटा यहाँ अलिकति पत्रकारिताको विषय छिराएँ, किनभने यहाँ मिल्दोजुल्दो देखियो।
हजुर
नेपाल पत्रकार महासङ्घको चुनाव हुँदाखेरि जिल्लामा होस् केन्द्रमा होस्, विशेष गरी म जिल्लाको कुरा गर्छु, चौतारी र एमाले र काङ्ग्रेस दुई खेमा भएर चुनाव लड्न तयार भएका हुन्छन्।
हजुर हजुर
अनि त्यहाँ पनि के हुन्छ भने यो तिमीहरू राजनीति गर्ने कि पत्रकारिताको श्रमजीवीको लागि वकालत गर्ने हो, यो राजनीति गर्ने हो भने दलकै नेतागिरी गरे भइहाल्यो, सदस्यता लिएर जाओ, होइन भनेदेखि यो हुँदैन भनेर त्यो फरक विचार राख्नेहरूको एउटा समूह बन्छ।
गरे भइहाल्यो। हजुर हजुर
त्यो समूह बन्छ, समूहले के अरे उम्मेदवारी पनि दिन्छ, जित्नु नजित्नु कति मत ल्याउनु त्यो सेकेन्डरी कुरा भयो होइन।
हजुर हजुर।
तपाईँहरूकोमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? अब यो चाहिँ यो तिमीहरूको हुतुकीले काम लागेन भनेर।
अब अहिले चाहिँ अलिअलि सिम्टम चाहिँ देखिया छ। मैले चाहिँ अहिले नै त्यो लाइनमा चाहिँ लबिङ गर्दाखेरि त्यो बिचको न्युट्रल मासलाई नै उठाएर जिताउन सकिन्छ भन्नेमा म अझै पुगिसकेको छैन। तर म के पुगिसकेको छु भने मैले चाहिँ जो मान्छे उपयुक्त छ त्यो जुनसुकै टिमबाट चाहिँ भए पनि उसले उम्मेदवारी लिएर आओस् होइन। उम्मेदवारी ल्याउने कुरामा हामी कसैलाई नरोकौँ, किन उम्मेदवारै बन्न नबनिकन त भएन। त स्वतन्त्र मात्रै बनाउँदा पोलिटिकल छाप लगाएका मान्छेहरूले भोट नदिने सम्भावना खतरा बढी नै हुन्छ। त्यो भएर त्यहीँबाट आउनेहरूलाई मध्येबाट भोलि उपयुक्त व्यवसायहरू छानिदियो भने त त्यहाँ त कसैले रोक्दैन। तपाईँले भोट हाल्नलाई त यो टिमलाई नहाले बदर हुने भन्ने त छैन। अब तपाईँले चाहिँ माथिबाट अध्यक्षमा जो व्यावसायिक बढी छ, जुनसुकै समूहको सबभन्दा व्यावसायिक बढी व्यवसायको नेतृत्व गर्न सक्ने, आफैमा व्यवसाय पनि सफल होइन, सफलै व्यवसाय नै जहाँ गर्न जाने मान्छे छ भने त्यसले समस्या नि बुझेको हुँदैन। समस्या नि बुझेको, समाधानका उपाय पनि जानेको, सामूहिकता भावना पनि भएको, तर कम्पेरिटिभली होइन दुवैजना हुन सक्छन्, त्यसमा कुन बेटर छ त्यसलाई हान्न पाइयो, हामी पार्टीको त्यसले कुन विचार राख्छ भनेर नहेरिदिने हो भने त व्यक्तिलाई हेरेपछि त थाहा हुन्छ नि त, ऐना जस्तै आउँछ। त्यसपछि दोस्रो पदमा तेस्रो पदमा त्यसरी नै हामीले चाहिँ व्यक्तिहरू छनौट गर्दै गइदियो भने त 100 जना व्यक्ति मात्रै अब मैले राखे जस्तो विचार राखेर अब व्यक्ति छनौट गर्ने हो योचोटि हामी व्यावसायिक व्यक्ति भनेर लगाइदियो भने दुईतिरका व्यवसायी छान्दा अलि बेटर टिम बन्न सक्छ होइन। दुईतिर तिनतिर कति हुन्छ अब अहिले नै भन्न सकिन्न। अब तेस्रो समूह पनि जन्माउने स्वतन्त्र कसैको पनि पार्टीको समर्थन नलिकन भन्ने पनि छन्। अब भोटिङमा फेरि समर्थन पनि इम्पोर्टेन्ट हुन्छ फेरि, किनभने भोट त हाल्नु पऱ्यो, भोट चाहियो जित्नको लागि। त्यो साथीहरूको समूह पनि छ त त्यो कति बलियो भएर आउँछ त्यो आजै भन्न सक्ने स्थितिमा म छैन।
तर त्यो बलियो भएर आयो भने त्यो पनि सम्मान छ।
अब
एक थरी साथीहरूले त्यसको पनि लबिङ सुरु गर्नुभएको छ।
यस्तो खालको कुराहरू एउटा तेस्रो धार भनौँ न, अथवा अर्को एउटा अल्टरनेटिभ चाहिँ जहिले पनि व्यवसायिक।
त्यसलाई होइन व्यावसायिक धार भन्ने हो हामीले। भइहाल्यो भने तेस्रो नभन्ने, पहिलो नै होइन दोस्रो नै होइन, त्यो नै पहिलो हुनु पऱ्यो नि, अब हुनै पऱ्यो भने त त्यसरी जानु पऱ्यो।
अब अलिकति विषयवस्तु यो चुनाव त भदौ 30 भदौ 20 मा हुँदैछ होइन, हुँदैछ।
हजुर।
अब योभन्दा अगाडि जुन हिसाबले परम्परागत शैली र तरिकाले निर्वाचन जसरी छानिएको थियो, सम्भवतः योपल्ट पनि त्यसै गरी चुनावमा चाहिँ नयाँ नेतृत्व आउला होइन। अब विषय के हो भने आजको दिनमा ट्रेकिङ एजेन्सी यति धेरै छन् भन्नुभयो, अब यति धेरै मान्छेहरूलाई रोजगारी दिएको छ यस क्षेत्रले। पर्यटन भनेपछि विदेशी पर्यटकहरू आउँदाखेरि उनीहरूले नेपालमा गर्ने खर्च, नेपालको सबभन्दा बढी क्षमता एउटा प्रचुर सम्भावना भनेको पर्यटन हो होइन। अब यो पर्यटनमा तपाईँहरूले चाहिँ पर्यटकहरूको पछि पछि लागेर कुना कन्दरा कस्ता कस्ता ठाउँमा हिँड्नुहुन्छ होइन, तपाईँहरूका समस्या समाधान नगरिकन हाम्रो पर्यटन क्षेत्रको विकास पनि हुँदैन। तपाईँहरूले आजको दिनमा एकदमै फेस गरेको यो चाहिँ सरकारले चाँडोभन्दा चाँडो यो समस्या समाधान गरिदियोस् भनेर धुपालेर विषय बसेको विषय चाहिँ के के हो?
अब पहिलो त इन्टरनेसनल एक्सेसै हो होइन। एकदम तपाईँको चाहिँ नेपालमा फ्लाइट टिकट सिधा किनेर सस्तो र सुलभमा सजिलै काठमाडौँ, अब अहिले त अन्त अहिले भन्ने मेला छैन, पछि अरू ठाउँ बनेपछि भनौँला, नेपाल छिर्न पाउने डाइरेक्ट एक्सेसको अभाव हो पहिलो भनेको।
सजिलै सजिलै
नेपाल सरकारले गर्ने भनेको नेपाल एयरलाइन्सलाई चाहिँ त्यसको चाहिँ स्तरोन्नति गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन चाहिँ चुस्त पार्ने र अनि ठाउँ ठाउँमा चाहिँ अब टुरिस्टिक हब हुन सक्ने क्षेत्रहरूमा आफ्ना उडानहरू भर्नको लागि चाहिँ इन्टरनेसनल्ली वातावरण बनाउने र नेपालको इन्टरनेसनल एयरपोर्टको जुन छ त्यो चाहिँ अब बुटिक बनाउने भनेको छ, त्यसलाई सुधार गर्ने, त्यसको चाहिँ एकदम त्यसको पूर्ण क्षमतामा त्यसबाट नेपालमा पर्यटक भित्र्याउने पहिलो काम भयो।
एक नम्बर।
अब दोस्रो काम हेर्नुहुन्छ भने तपाईँले काठमाडौँभित्रै, किनभने पहिलो इम्प्रेसन भनेको त काठमाडौँ हो, धुलो र धुवाँ खानुपर्ने भनेको नि अहिले पर्यटकले यहीँ छ। फर्स्ट इम्प्रेसन नेपाल पस्ने बित्तिकै पर्यटकहरूलाई चाहिँ एकदम राम्रो बनाउनलाई के हुनु पर्यो, यहाँका यी जुन बाटाघाटा छन् यी चाहिँ अहिले आज पिच गरे भोलि आएर भत्किने खाले जुन बनाइएको छ, यो नै सबैभन्दा पहिला उनीहरूले बाटोघाटो भइहाल्यो। त्यसपछि तपाईँको हेर्नुहोस् भूकम्प गएको 72 सालमा आज 76 4 वर्ष भइ पुगिसक्यो। काठमाडौँ दरबार स्क्वायर, यो काठमाडौँमा आउने भनेको हेरिटेज, मन्दिरै मन्दिरको सहर भनिन्थ्यो पहिला हामीले बच्चामा पढ्दाखेरि पनि।
अब त मन्दिर देखिँदैन, घर मात्रै देखिन्छ।
अब आज त मन्दिर कहाँ छन् भनेर घरका गल्लीभित्र खोजेर गएर पुरा कहीँ बचाइदिएर त्यहाँको समूहले पुरानाले अलिअलि बचाइदिए मात्रै हो। अब माइग्रेन्ट भएर आएका हामी जस्ताहरूले मन्दिरको छेउमा गइया पनि छैन, बनाउने नि हामीले त्यसको संरक्षण गर्ने ऊ पनि छैन, राज्यले नि गरेका छैन। हिजो भूकम्पमा भत्किएका चाहिँ कुनै पनि संरचनाहरू ल अब बेस्ट टु सी भनेर अब 2020 घोषणा गरे हुँदा 19सम्म त सक्नुपर्ने नि त, सुरु नै गरिएको छैन। ती बन्न पर्ने कुराहरू छन्। त्यसपछि यहाँबाट जाने जुन टुरिस्टिक क्षेत्रहरू छन् तपाईँको चाहिँ हाइवे पोखरा भयो, चितवन भयो, अब अरू अब यता तातोपानी यो बोर्डरतिरका बाटाहरू भए, यी बाटाघाटा अन्तर्राष्ट्रिय स्तरले तपाईँको चाहिँ तिनका चाहिँ निर्माण पुनर्निर्माणसम्म हुनु पर्यो। ती कुरा राज्यले गर्ने भनेको केही होइन नि, यी सुविधाहरू दिने हो, बरु त्यसको शुल्क लिने हो।
पूर्वाधार राम्रो बनाउने,
पूर्वाधारहरू राज्यले, नेपालको राज्यले टुरिस्ट ल्याइदिएला र ल त ट्रेकिङ 100 जना त चल, 50 जना त चल भन्नेवाला त छैन, त्यो खोजे पनि छैनौँ हामीले। भनौँ न तपाईँको
टुरिस्ट ल्याउन तपाईँहरू पनि सक्षम हुनुहुन्छ, तर त्यस बापतको टुरिस्टका लागि चाहिने पूर्वाधार, हवाई जहाज, राम्रो बाटो, सफा, त्यो त राज्यले राख्थ्योस् न भन्ने कुरा।
टुरिस्ट हामीले ल्याउने हो, टुरिस्ट, यस यस त्यो चाहियो। त्यसपछि बल्ल पहिला ती चिज भइसकेपछि बल्ल अरू माग आउँछन् हाम्रा, ती माग पनि राज्यलाई फाइदै हुने कुरा हुन्छन्। अहिले तिनै नै भने धेरै तेर्स्याइदिएर के हुने, तेर्स्याउनु त धेरै सकिन्छ। जस्तो तपाईँको चाहिँ स्पोर्ट्स क्षेत्रहरू, राफ्टिङका लागि चाहिँ पनि कतिपय ठाउँहरू एकदम स्पष्ट छुट्याएर त्यसको लागि चाहिँ पुरै माथिदेखि तलसम्म बस्ने उ गर्ने भनौँ न, नदीको संरक्षणसहित वातावरणको संरक्षणसहित यतिबाट यति राफ्टिङ यति ट्याक्स तिर्ने, त्यो ठाउँबाट सुरु गर्न पाउने, त्यहाँ जाने, बिचको व्यवस्था पनि एजेन्सीले गर होइन।
एडभेन्चरहरू होइन,
यति शुल्क चाहिँ मिनिमम यति चाहिँ त्यहाँ राजस्व इन्ट्री शुल्क पर पर्सन त्यहाँ तिर, यसरी चल, यहाँभन्दा अन्त चाहिँ जहाँ पाए वहीँ चलाउनु पाउनुहोस् भन्नु पऱ्यो। तर त्यस्ता केही निश्चित क्षेत्रहरू तोकेर त्यहाँ दिनु पऱ्यो। त्यहाँ हाइड्रो पावरहरू बन्नु भएन, बन्ने क्षेत्र फेरि छुट्टै बनाउनु पऱ्यो। राफ्टिङको कुरा गऱ्यो भने नेसनल पार्कका चाहिँ जुन छन् बर्दिया, चितवन, अब नेपालमा हेर्न आउने वाइल्ड लाइफहरू त्यसको पनि त्यही अनुसारको प्रचार प्रसार र अनि संरक्षण प्रवर्धन र अनि दृश्यावलोकनका व्यवस्थाहरू हुनु पऱ्यो होइन। अनि तपाईँको चाहिँ अब जस्तो प्याराग्लाइडिङ के के छ, पोखरा एयरपोर्ट पनि सानो छ, त्यहीँ प्याराग्लाइडिङ त्यहीँ के के कहिले बन्द गर्ने कहिले रोक्ने छ, प्याराग्लाइडिङको ठुलो हब छ नि त त्यहाँ। तर त्योभन्दा अर्को उपयुक्त ठाउँ खोजेर पनि त्यो व्यवस्थालाई फेरि प्रवर्धन गर्ने,
एक ठाउँमा प्याराग्लाइडिङ गर्ने, अर्को ठाउँमा अल्ट्रा सानो जहाजहरू उडाउने, के गर्ने कसो गर्ने होइन।
अल्ट्रा उडाउने, यी सबै चिजहरूको चाहिँ व्यवस्थापन गर्ने कुरा ती पछिका मैले भने नि त्यो दोस्रो स्टेजमा मात्रै हुन्छ क्या।
तर अहिले त के भने हाम्रो त के भने के रहेछ भन्दाखेरि यहाँले भन्नुभयो अनुसार त पर्यटनको लागि सबभन्दा सुरुको बेसिक कुरा भनेको त जहाजबाट आउने हो नि त। अब त आजको दिनमा त बस चढेर त ट्राफिक टुरिस्ट आउँदैनन्, इन्डियाबाट अलिअलि आउलान् होइन,
आउँदैन, त्यही हो, आउँदैन आउँदैन। ल अनि इन्डियाबाट अलिअलि आउँछ, त्यो बस चढेर आउनेहरूको क्वालिटी नै छैन यहाँ त।
छैन,
उनीहरू त चामल पिठो तपाईँको ग्यास सिलिन्डर सब पान समेत बोकेर त्यसैमा आउँछन्, अनि यहाँ आएर थुक्ने मात्रै हो।
बोकेरै आउँछन्।
त्यस्ता पनि छन् नि पर्यटक, तिनलाई नै गनेर हामीले 12 लाख पुर्याएको त हो।
त्यस्ता पर्यटक के गर्ने?
यहाँ हामी भन्छौँ हामी विदेशी पर्यटक चलाउने साथीहरूले काउन्ट गऱ्यो भने कसैको बढेको छैन सङ्ख्या नि। हामी त्यही 1700 जना, 1700 कम्पनीले तपाईँको ट्रेकिङ एजेन्सीले अब कतिको चाहिँ वर्षभरि यहाँ 50-60 जना आउँदैन, कसैको 500 आउला, ल कति नै हुन्छ ल भन्नुहोस् त। त्यतिले त 10 लाख 12 लाख त चलाएको हुँदैन नि, बाँकी त यसै आउने हुन्।
10 लाख 12 लाख वास्तवमै खर्च गर्ने टुरिस्ट आयो थिए भने आज
टुरिज्मले काया पलट दिन्थ्यो। तपाईँलाई मैले भने खर्च गर्ने नेपालको चाहिँ अहिले यो इन्टरनेसनल यो टुरिज्म बोर्डले कसरी काउन्ट गर्छ पर्यटक भन्दाखेरि एनआरएन नेपालको उताबाट आउँदाखेरि विदेशी पासपोर्ट जब लियो नि, उसले आउँदाखेरि उसले चाहिँ 1000 रुपियाँ चाहिँ यिनीहरूले शुल्क उठाएको छ नि त प्रत्येक फरेनरको, त्यो चाहिँ टुरिज्म बोर्डको अहिलेको शुल्क त्यही हो।
काया पलट हुन्थ्यो।
अनि त्यो 1000 रुपियाँ तिरेर आउँछ नि उसले होइन, त्यो तिरेर आउँछ, नेपालमा आएर भिसा हान्छ, उसलाई त भिसा चाहियो होइन।
एनआरएन पनि 1000 तिरेर आउँछन्।
अनि उसले भिसा हानेपछि त्यो पर्यटक भएन। भिसा कतिजनालाई दियो र 1000 कतिजनाबाट उठ्यो, रेकर्ड त्यही हो।
त्यसको आधारमा
त्यो रेकर्ड चाहिँ इन्टरनेसनल एयरपोर्टमा। अब डोमेस्टिकमा हेर्नुहुन्छ भने यतातिर तपाईँ लुम्बिनीमा अब पासपोर्ट चाहिँ इमिग्रेसनमा डिपोजिट राखेर लुम्बिनी मजाले घुमेर दिनभरि घुम्छ, हदै खाछ भने एक दिनको लन्च या केही खान्छ लुम्बिनी, फर्केर जान्छ त्यो पर्यटक।
लुम्बिनीमा त केही घन्टा मात्रै अड्याउन सकिएको छ, मान्छे त्यहाँ राख्नै सकिएको छैन भन्ने कुरा त आइरहेको छ नि।
त्यही त। अनि त्यो पासपोर्ट डिपोजिट भिसा हानेर दिए त पैसा त आउँथ्यो, त्यो पनि छैन। भिसा नि नहानिकन पासपोर्ट त्यहाँ धरौटी राखेर मान्छे भित्र नभएको होस् भनेर होइन, फर्काएर जाँदा त्यही पासपोर्ट दिएर पठाइदिने, त्यस्तो पनि छ।
ए त्यस्तो पनि छ। यो त साह्रै लाजमर्दो कुरा भयो।
भनेपछि त्यसरी आएकालाई पनि त्यहाँ नम्बरिङ काउन्ट होला। अब तपाईँको चाहिँ कति चाहिँ अब इन्डियनहरू त काम गर्न आउने हुन्छ नि, काम गर्न आएको नि कहीँ, किनभने इन्डियन टुरिस्टलाई कहाँ गर्ने तपाईँले, के छ त इन्डियन टुरिस्टलाई भिसा दिने सिस्टम छैन बोर्डरमा, तिनीहरूको काउन्ट कसरी हुन्छ? तपाईँले इन्डियन टुरिस्टसहित गनेर हो नि त हो नि। इन्टरनेसनल एयरपोर्टबाट आएको चाहिँ एउटा त्यो नम्बर पनि एनआरएनको कारणले चाहिँ तपाईँले पुरै टुरिस्ट हुने भएनन् होइन। नेपालमा एनजिओ आइएनजिओ सञ्चालन गर्ने पनि टन्नै छ नि त मान्छेहरू, ती
छन् अब एनआरएनको त यहीँ घर हुन्छ, घरको भात खान्छन्,
समेत काउन्ट त्यही त नि। एनआरएनको यहीँ घर हुन्छ, घरकै खान्छन्, एनजिओ आइएनजिओ सञ्चालन गर्ने गर्ने उनकै अफिस छन्, उल्टो यहाँको जाइरहेर पैसा उतै लिएर जान्छन्, ती सबै छन्।
लिएर जान्छन्।
ती सबै काउन्ट गरेर यो लाख पुर्याएको। नेपालीहरू विदेश घुम्न गएको रेकर्डले त्यो कति गुणा बढी छ त्यो चाहिँ हामीले निकालौँ न। अब जुन जति सङ्ख्यामा नेपालीहरू विदेश घुम्न गएको,
तपाईँले त यस्ता यस्ता तर्कहरू ल्याउनु भयो कि अब यो 2020 को जुन भ्रमण वर्ष छ, यो भ्रमण वर्ष त कुनै पनि हालतमा यसको औचित्य नै छैन जस्तै गरेर पनि प्रस्तुत गरिदिनु भयो विषयवस्तु।
हजुर होइन, भ्रमण वर्ष त ल मैले त हिजो मेरो पर्सनल कुरा गर्नुहुन्छ भने मैले भ्रमण वर्ष नेपालमा जसरी घोषणा गरियो, घोषणा गर्नुलाई मैले विरोध गरिनँ, तर भ्रमण वर्ष पूर्वका तयारीहरू आजसम्मका केहीलाई नै मैले समर्थन गरेको छैन। किनभने उहाँ भ्रमण वर्षमा जुन राष्ट्रिय संयोजक बनाइएको छ त्यो पर्यटन क्षेत्रभन्दा बाहिरबाट हो, उहाँ चाहिँ सफल उद्योगी हो, नेपालको उद्योग
त संयोजक नै तपाईँको हिसाबले ठिक भएन।
म एकदम कति पनि ठिक भएन। किनभने त्यसो भए त प्रचण्ड या केपी ओलीले गर्नुभएको भए भइहाल्थ्यो नि।
उहाँको पर्यटनसँग उहाँको सम्बन्ध के हो?
के हो, यातायातसँग अलिकति उहाँको सम्बन्ध छ, किनभने उहाँले टोयोटाको डिलर गर्नुहुन्छ, होटल सञ्चालन पनि कहीँ सेयर होला है, होटलमा कति नै हुनुहुन्न उहाँ भन्नु, होटलहरूमा उहाँको सेयर होला, तर के भने होइन त मैले भनेको, तर उहाँको पर्यटनसँग उहाँको हिजोको विगतले पर्यटन र उहाँको लिङ्क कतैले देखाउँदैन।
टोयोटाको डिलर पर्यटन त्यस्तो सेयर त 100वटा सेयर किन्न जसले पनि सक्छ नि।
उहाँ नेसनल व्यक्तित्व हो, उहाँ सफल व्यवसायी उद्योगी हो, उहाँलाई स्यालुट।
सफल व्यवसायी हो यस कुरामा त हो।
तर पर्यटनको अहिलेको मोबिलाइज खोइ त त्यही प्रमाणै त्यही हो कि उहाँले त्यसलाई मोबिलाइजै गर्न सक्नु भएको छैन।
किनभने उहाँसँग कोही भिज्न सकेका छैन, किनभने उहाँको त्योसँगको लिगेसी नै भएन क्या, होइन। त्यसपछिका अरू व्यक्तित्वहरू पनि जति
तपाईँहरू जस्तो स्टेक होल्डर त तपाईँहरू पनि हो नि, तपाईँहरूसँग बस्ने, छलफल गर्ने, कसरी काम गर्ने, के गर्ने, कस्ता खालका स्किमहरू चाहिँ ट्रेकिङ एजेन्सीहरूले पनि सार्वजनिक गर्ने होइन, यस्ता खालका कुराहरू त अन्तर्राष्ट्रिय स्तरमा कहाँ कसरी पुर्याउने, नेपालको योपल्ट नेपालले चाहिँ भ्रमण वर्ष मनाउँदैछ, त्यहाँको ट्रेकिङ एजेन्सीहरूले चाहिँ, एजेन्सीहरूको छाता सङ्गठनले चाहिँ ल पर्यटकका लागि यस्तो सुविधा दिने रहेछ भन्ने खालको मेसेज कसरी पुर्याउने भन्ने खालको यस्ता कुराहरू चाहिँ छलफल भएको छ छैन?
हजुर। अब बन्द कोठाभित्र केही सीमित व्यक्तिहरूसँग भएको भए I don't know, मास रूपमा हामीले मैले समाचार आउने गरी मैले चिनेका, मैले जानेका सङ्घ सङ्गठनका कोही पनि सेटिस्फाई हुने गरी सङ्घ सङ्गठनका नेतृत्वहरू एका दुई व्यक्तिहरू त्यहाँ गए होलान्, तर जेन्युनली टुरिज्म क्षेत्रको चाहिँ प्रतिनिधित्व भएर त्यसलाई चाहिँ हुन्छ नि बागडोर गरेर सम्हाल्ने खालका कुनै पनि कार्यक्रम कहीँ पनि 1% पनि यो चाहिँ त ठिकै गर्यो है भिएनवाईले भन्ने खालको चाहिँ समर्थन गर्न योग्य खालको चिज मैले केही पनि देखाएको छैन।
समाचार आउने गरी, पत्रिकामा छापिने गरी। तपाईँ भनेपछि भ्रमण वर्ष 2020 को तयारी छैन, पूर्वाधार छैन, तर पनि हामीले 12 लाखबाट 20 लाख बनाउने अपेक्षा जुन गरेका छौँ, पुग्ला 20 लाख
अनि त्यो पुग्यो भने नि उहाँहरूको प्रयत्न र प्रयासले होइन, त्यस्तै त्यस्तै सङ्ख्याहरू गनेर डाटामा कहीँ पुग्यो भने पनि त्यसले चाहिँ तात्विक हाम्रो आर्थिक सामाजिक जुन रूपान्तरण, हाम्रो चाहिँ यो समृद्धि जुन हामीले सपना देखेका छौँ त्यो चाहिँ छैन।
पुर्याउने?
बरु म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने ठिक छ, अन्तर्राष्ट्रिय रूपमा बजार प्रवर्धन गर्ने लगायतका कुराहरूमा तपाईँहरूको पहुँच पुगेन, तपाईँहरूको क्षमता पुगेन, बुद्धिले भ्याएन, ओके, त यसलाई चाहिँ अब आन्तरिक पर्यटन, किनभने आन्तरिक पर्यटन भनेकै अहिले संसारभरि सबै देशका पर्यटन क्षेत्रको चाहिँ जग हो। हेर्नुहोस्, नेपालकै कतिपय घुम्न पर्ने योग्य ठाउँहरू छन्, तर फेरि पनि कुरा कहाँ आउँछ भने पूर्वाधारको कुरा आउँछ। हरेक ठाउँमा मान्छे जाँदाखेरि सुरक्षित पुगोस्, सुरक्षित फर्कियोस्, त्यो त चाहियो नि। पहिला एउटा चिजको ग्यारेन्टी गर्नु पऱ्यो क्या। घाँस बाँस कपासको ग्यारेन्टी गरेपछि मात्रै राजनीतिक दल अथवा राज्यको चाहिँ भ्यालु हुन्छ भने जस्तै पर्यटकहरूलाई हामीले के ग्यारेन्टी गर्नु पऱ्यो भने पहिलो कुरा सेफ जर्नी गर्नु पऱ्यो नि त। सेफ जर्नी भनेको त यहाँ काठमाडौँ पोखरै सेफ छैन भने तपाईँले अन्त कहाँ सेफ दिनुहुन्छ? Inside the Kathmandu valley, in the capital तपाईँ चाहिँ सेफ भ्याउनुहुन्न, सेफ दिन सक्नुहुन्न, यातायातको सुविधाहरू सुरक्षित दिन सक्नुहुन्न भने तपाईँले अन्त कहाँ दिन सक्नुहुन्छ? पर्यटकहरूलाई तपाईँले यहाँ ल्याइसकेपछि अब भिएनवाई भनेर कुनै पर्व मनाइसकेपछि त्यहाँ आउँदाखेरि पाउने कुरा के हो होइन? त्यो पाउने कुरा त कन्फर्म हुनु पऱ्यो नि। तिनले के सुविधा एक्स्ट्रा पाउँछ कि हिजो थिएन जुन आज छ, किन बिचमा आउनु परेको हो? बिचमा किन हामीले विशेष गरेर बोलाएको? 20 पछि त स्वतः रहिरहन्छ, तर 20मा चाहिँ तिमीहरू आऊ, हामी तिमीहरूलाई केही देखाइदिन्छौँ भन्ने हो नि त होइन? भिएनवाई भनेर मनाउने भनेको त
1998मा पनि भ्रमण वर्ष मनाइएको थियो। त्यति बेला जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा गरे अनुसार पर्यटकहरूको आगमन भएन, पर्यटकहरू बढेनन्। अनि त्यसपछि त्यो बेलाका पदाधिकारीहरूले के तर्क गरेका थिए भने के भयो त नबढेर, हामीले यत्रो प्रचार गरेका छौँ, यत्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चाहिँ त्यसको विषयमा यस्तो राम्रो मेसेज गएको छ, अब यसको प्रभाव त बिस्तारै 1998, 1900, 100, 2000, 2001 यसरी पर्छ, भविष्यमा पर्छ नि, अहिले नभएर के हो भनेर त्यो बेलाको रिजल्ट नआएपछि त्यो रिजल्टलाई ढाकछोप गर्न यस्तो खालको तर्कहरू दिइएको थियो। आजका दिनमा पनि भ्रमण वर्ष भन्ने, पैसा छुट्याउने, औपचारिक कार्यक्रमहरू गर्ने, पैसा त्यसैलाई भएको बजेट चाहिँ अब सिद्ध्याउने होइन, तर त्यसको रिजल्ट ग्राउन्ड भन्छ नि, ग्राउन्डमा चाहिँ पर्यटकहरू नआउँदाखेरि फेरि अर्को खालको कुनै तर्कहरू ल्याएर त्यसलाई सामसाम पार्ने खालको प्रयत्न त हुँदैन कतै।
त्यो त अहिले तपाईँले सिधै घोषणा गरिदिनु हुने नै त्यही हो। अहिले त त्यति पनि भन्ने ठाउँ पाउँछन् कि पाउँदैन कि भन्ने मलाई लागिरहेको छ, किनभने यति सुस्त त 98कै पनि तपाईँको चाहिँ तयारी अहिलेको जुन हालत छ, 97मा योभन्दा धेरै तयारी थियो। त्यति बेला भन्ने हो भने त्यति बेलासम्म नेपालको आन्तरिक पर्यटन जुन छ प्रवर्धन चाहिँ 0 शून्य प्राय थियो। अहिले हेर्नुभयो भने नेपालमा अहिले चाहिँ ठमेलकै होटलहरू हामी 40% नेपाली राखेर सञ्चालन चलाउन सकेका छौँ। त्यो 98 ताका त ठमेलमा हामी गयो भने रुमै दिन्थेन नेपालीलाई, टुरिस्टै भन्थेन होइन। अब कमसेकम आन्तरिक पर्यटक पनि पर्यटक हो भन्ने मान्छेलाई चाहिँ त्यो परिसक्यो, त्यसले केही न केही छाप छोड्दै छोड्दैन जिरै हुन्छ भन्ने त होइन।
आज ठमेलमा त
98को त्यो 2011लाई चाहिँ के थियो भने जनयुद्ध या के के नेपालमा चाहिँ जुन राजनीतिक परिवर्तन भए त्यसपछि नेपालमा पर्यटकै पुरै खत्तम भएको थियो। अब 11मा चाहिँ यो पर्यटन वर्ष मनाएर चाहिँ उ गरेर अलि चाहिँ हामी त एकदम ठिक भयौँ भनेर ठिक छौँ, अब यहाँ चाहिँ शान्ति पनि भइसक्यो, सबै कुरा भइसक्यो भन्ने सन्देश दिनलाई भनेर गर्न खोजिएको थियो होइन। त्यो पनि आजको 2020को तुलनामा चाहिँ त्यो पनि आजको भन्दा प्रगतिशील थियो। हेर्नुहोस्, त्यति बेला सबै मान्छे आजको जस्तो कि केही नै हुने भएन भन्ने चाहिँ थिएन। सफल कति भयो त्यो आफ्नो ठाउँमा छ होइन।
तर लहरको कारणले, चर्चाको हिसाबले, तयारीको हिसाबले जुनहरू कामहरू अहिले भइरहेको छ त्यो चाहिँ सुस्त छ, त्यो मान्छेले थाहा पाउने खालको छैन भन्नु खोज्नुभएको तपाईँले।
सुस्त मात्रै होइन, मैले त केही पनि म त कतै फिलै गरेको छैन त्यो हुँदैछ भनेर।
अस्ति सरकारले चाहिँ एउटा भारतीय फिल्म अवार्ड चाहिँ नेपालमा गराउन खोज्दै थियो, 1 अर्ब रुपियाँ दिएर, त्यो विरोध पनि भयो।
लो हेर्नुहोस्, हजुर,
एउटा कुरा भन्नुहोस् त, त्यतिखेर त्यो दिएको भएदेखि ठिकै हुन्थ्यो कि पर्यटनको लागि?
त्यसको त मैले पनि विरोध गरेँ। किन विरोध गरेँ भन्नु तपाईँलाई म दुईवटा कुरा, त्यो कसैले धेरै तर्क ल्याएको छैन। पहिलो कुरा त त्यो भारतीय फिल्म अवार्ड पर्यटनसँग भन्दा पनि त्यो अरू क्षेत्रसँग सम्बन्धित थियो र उसले चाहिँ त्यो एउटा निजी कम्पनीले गर्ने र त्यसले एउटा ठुलो अब त्यो टेन्ट भनौँ त्यो डोम ल्याएर त्योभित्र सबै कार्यक्रम गर्ने, उनीहरूले नेपालको प्रचार पनि गर्दैन थियो। नेपालमा भयो भनेर हल्ला पनि नहुने त हुन्थेन होला। तर के छ भने नेपालको चाहिँ अब जुन पर्यटन वर्षमा ल्याउने भनिएको जुन विदेशी टिम छ त्यो आफैमा तिनीहरू पर्यटक थिएन, उनीहरूलाई होटेलदेखि लिएर सबै कुरा फ्री दिनुपर्ने, ट्रान्सपोर्टेसनदेखि लिएर यातायातदेखि लिएर सबै कुराहरू फ्री दिनुपर्ने, अझ उल्टो 50 लाख 60 लाख कति हो त्यो पैसा पनि उनीहरूलाई अवार्ड दिनको लागि अथवा चाहिँ व्यवस्थापन गर्नको लागि थप रकम दिनुपर्ने भनेको 1 अरबभन्दा बढी पैसा दिने हो होइन। पहिलो कुरा त्यो दिएर नेपाल चाहिँ होस्ट भन्ने चाहिँ देखिन पाउने भएको भए पनि नेपाल होस्ट कम्पनी फल के अरे देश चाहिँ
होस्ट कन्ट्री हो भन्ने पनि भएन।
त्यो पनि उनीहरूले चाहिँ त्यो जुन पर्दाभित्र पनि त्यो नराख्ने, नेपालका चाहिँ केही पनि भित्र राख्ने खालको होइन एउटा। अर्को कुरा चाहिँ तपाईँको टुरिज्म इयर हो नि त हामीले मनाउनु, नेपाल भ्रमण वर्ष मनाउने ठाउँमा त हामीले त इन्टरनेसनल समिट अनि एक्सपोहरू होइन, ठुल्ठुला त्यस्ता खालका चिजहरूलाई चाहिँ त्यत्रो पैसा हुने भने त कति चाहिँ आयोजना गर्न सकिन्छ होइन। त्यो पहिलो कुरा इन्डियन त्यो खालको आउँदाखेरि पनि नेपालको चाहिँ प्रचार के हुन्थ्यो, त्यो डोमभित्र जुन भव्यता सभ्यता हुन्थ्यो, तर जब त्योभन्दा बाहिर निस्किएपछि के हुन्थ्यो, हाम्रो काठमाडौँ दरबार स्क्वायर त्यही थियो, तिनीहरूले भिडियो क्यामेरा घुमाउने त्यही हो होइन। अन्तको देखायो भने नेपालको देखायो भने नेपाल में ऐसा कार्यक्रम हो रहा है लेकिन इधर ऐसा है, इधर ऐसा है, बागमती का फोहोर ए ओ ए, जसरी भूकम्पका बेला आउँदाखेरि उनीहरूले नेपालको दुर्गतिको प्रचार गरेर चाहिँ हुनेभन्दा चाहिनेभन्दा बढी गरेर बेइज्जत बनाइदिए होइन। उनीहरूले गर्ने भनेको बेइज्जती हो। त्यो बेइज्जतीबाट जोगाउनु पनि त्यो गर्न आवश्यक छैन, किनभने टुरिस्ट बरु फरेन टुरिस्टहरूले चाहिँ आजको चाहिँ तपाईँको नेपालको यो स्थिति नै हेर्न भनेर आउँछन् होइन। नेपाल पिछडिएको देश छ तर सुन्दर छ प्राकृतिक रूपले भनेरै बुझेर आउँछन्। तर यो इन्डियन हामीले चाहिँ जुन खालको यो फिल्मी इन्डस्ट्रीका भनौँ न विशेष गरेर तिनीहरूलाई यहाँ ल्याउने भनेको तिनीहरूलाई भव्यता र सभ्यता देखाउनु पर्ने, भव्यता र सभ्यता हाम्रो जिरो, अनि उनीहरूले त त्यसको त दोलो काटेर जान्थे, जाँदैन, दोलो काटेर जान्थे।
अब हाम्रो हिमाल हेर्न त उनीहरू जाँदैनन्,
हेर्नुहोस्, दोलो काटेर काठमाडौँ त बस्ने मानव बस्ने ठाउँै होइन भनेर प्रचार गर्ने बाहेक अर्को केही हुन्थेन, तर हामीले पैसा तिरेर क्या।
आफैले पैसा तिरेर आफ्नै दुर्गति दुनियाँलाई देखाउनु भन्दा बरु नतिरेकै राम्रो भन्ने कुरो तपाईँको तर्क होइन।
अनि त्यो भएर मेरो तर्क त्यही हो ल।
अब यहाँ हालसालै केही महिनाको ग्यापपछि नेपालमा पर्यटन मन्त्री, नयाँ पर्यटन मन्त्री नियुक्त हुनुभएको छ योगेश भट्टराई।
हजुर
अब एउटा युवा हुनुहुन्छ, विद्यार्थीको राजनीति गरेर त्यहाँ पुग्नुभएको मान्छे, उहाँबाट अपेक्षाहरू पनि मान्छेहरूले गरेका छन्, नभएको होइन।
हजुर।
अब जति जति खालका कुराहरू तपाईँहरूको जुन चासो छ उहाँहरूले पनि मेरो चासो पनि यो हो भन्ने खालको उहाँहरूले कुरा गर्नुभएको छ। त्यो हिसाबले अब एकजना पर्यटन मन्त्रीले उहाँले गर्न सक्ने खालको सुधारका कुराहरू के के हुन सक्छन्, तपाईँहरूले कतिको आशावादी भएर बस्नु भएको छ?
अब मैले चाहिँ अस्ति फेसबुक मार्फत उहाँलाई 8वटा सुझाव दिएको थिएँ होइन। अब फेरि विद्यार्थी कालमा उहाँ जुन बेला विद्यार्थी नेता अध्यक्ष हुनुहुन्थ्यो अखिलको, म पनि उहाँकै विद्यार्थी सङ्गठनको विद्यार्थी थिएँ, म पनि उहाँकै कार्यकर्ता थिएँ भनौँ न। त्यो हिसाबले पनि हेर्ने हो भने रविन्द्रजी चाहिँ मेरो साथी नै थियो, हुनुहुन्थ्यो होइन। म त्यही ठाउँको हो। रविन्द्रजी महासचिव हुने बेला उहाँ अखिलको अध्यक्ष हुनुहुन्थ्यो, माले र एमाले नछुटिँदै तत्कालीन एमालेभित्र भनौँ न, भनेको उहाँ चाहिँ भरभराउँदो आशा लाग्दो एउटा चाहिँ युवा र अहिले राष्ट्रले केही आशा गरेको। अब समस्या हामीलाई कहिले कहिले के आउँछ भने धेरै आशा गरियो र भएन भने फेरि आशा गरेका नेतामाथि पनि मान्छेहरूले भोलि लान्छनाहरू लाउने हुन्छन् होइन, निराशा पनि त्यहाँबाट हुन्छ।
निराशा
र यो यसले पनि गर्न सकेन भने अब नेपालमा केही नै हुँदैन भनेर मान्छे चाहिँ फेरि बिजोग हुने स्थिति आउन सक्छ। मैले त्यो सुझाव उहाँलाई के दिएको छु भने तपाईँले बोल्ने भन्दा पनि अब गर्ने नै हो। अब जस्तो उहाँले एक दुई ठाउँमा भन्नुभयो अब 50 लाख हामीले चाहिँ यो विदेशीहरूले एक एकजना पठाइदियो भने चाहिँ नेपालमा 50 लाख पर्यटक हुन्छ, 20 लाख के हो र, अर्को वर्ष 50 लाख हुन सक्छन् भनेर पनि बोलिदिनु भयो होइन।
यो त फेरि केपी ओलीको लाइनमा पो जानुभयो कि भन्ने।
अनि त्यसरी बोल्नुभयो। त्यस्तै चाहिँ तपाईँको यो निजगढको उसमा चाहिँ 20 लाख कि 10 लाख चाहिँ ऊ जन समुदाय ल्याएर शिलान्यास गर्छु भन्नुभयो। र अनि फेरि 20,000 व्यवसायीहरूलाई चाहिँ टुँडिखेलमा शपथ गराउँछु भन्नु। यी तिनवटा कुरा मैले उहाँलाई यसरी नबोल्नुहोस् भनेको छु। त्यो किन भनेको भन्दाखेरि पहिलो कुरा त जम्मा ट्रेकिङ एजेन्सी व्यवसायी भनेको त व्यवसाय सञ्चालन गर्ने हो। नेपालभरि ट्रेकिङ चलाउने गर्ने टोटलमा 2000 कम्पनी, ट्राभल चलाउने 1-2 हजार, होटल चलाउने 1000-1500, टोटलमा 10,000 व्यवसायी पर्यटन व्यवसायी टोटल छन् कि छैनन्। अब व्यवसायीका परिवार बच्चा बच्ची सबै गनेर 20,000 शपथ खाएर केही अर्थ छैन। व्यवसायी नै हो टाउको गनेर भने 5,000 पुर्याउन मुस्किल भएको बेलामा अब 20,000लाई टुँडिखेलमा शपथ खुवाउँछु भन्नुभयो होइन। अब यो चाहिँ अलि अब
शपथ ग्रहण गराएर पनि के हुन्छ र, शपथ खाएरै हो नि,
अनि मैले शपथ खाएर मलाई त अहिले चाहिएको जति टुरिस्ट छ नि त्यो टुँडिखेलमा जान भन्दा त म कम्प्युटरमै बसेर बढी टुरिस्ट ल्याउने हो होइन। मैले सम्पर्क विदेशीसँग गरेर आउने हो, त्यहाँ शपथ खाएर मैले शपथ खाएर मेरा पछि पछि टुरिस्ट लाइन लाएर आइदिने पनि होइन। मैले भन्न खोजेको कुरा नै के हो भने यस्ता कुरा भनेर भन्दा पनि त्यो चाहिँ के हो भने त्यो हावामा चाहिँ हामीले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ अहिले इमोसनल गर्नलाई भने जस्तो कुरा मात्रै भयो, तर भोलि भएन भने उहाँमाथि औलो ठडिन्न। उहाँलाई त्यो नहोस्, किनभने उहाँ चाहिँ सफल हुनुहोस्। उहाँ सफल हुनलाई गर्नुपर्ने कुरा के छन्, मैले उहाँलाई दिएको थिएँ 8वटा सुझावमध्ये अहिले मलाई सबै यहाँ एक एक नआउला।
त्यो त सबैलाई थाहा पनि छ। जस्तो
मैले त भने, मैले यही अघि नै तपाईँलाई भनेकै कुरा एनटिवाईको के अरे भिएनवाईको संयोजक तपाईँले परिवर्तन गर्नुहोस्।
भन्नुभयो।
त्यो विज्ञ अनभिज्ञ छ नि अहिले समूह एउटा रविन्द्रजीले गठन गरेको एउटा विज्ञ समूह भनेर गठन गर्नु, उहाँले पनि त्यस्तै टिपन टापन गरेर त्यो विज्ञ समूह कता छ अहिले अनभिज्ञ छ होइन। त्यो अनभिज्ञमा कोही व्यक्ति राम्रा छन् भने त्यसलाई नै यही राष्ट्रिय यो भिएनवाई सञ्चालन गर्नेमा ल्याउनुहोस्। र यो अब 2020मै एक वर्षे भिएनवाई गर्नुभयो भने त्यो सफल हुन्न। 2020 चाहिँ उद्घाटन वर्ष मात्रै गर्नुहोस् र 10 वर्ष, यो 10 वर्ष नेपाल भिजिट नेपाल दशक हुनु पर्यो र त्यो दशकभित्र 3 वर्षमा पूर्वाधारसँग बढी जोडेर त्यसलाई निर्माण गर्ने, बाँकी 5 वर्षमा तपाईँको चाहिँ कला संस्कृति होइन के के क्षेत्रमा गर्नुपर्ने त्यसको चाहिँ प्रवर्धन गर्नुहोस्। 10 वर्षपछि नेपाल सम्पन्न पर्यटन क्षेत्र हुन्छ, सम्पन्न।
अब अलिकति विषयवस्तु यतापट्टि जाउँ। जस्तो कि बेला बेलामा ट्रेकिङ एजेन्सी, ट्रेकिङ व्यवसायमा चाहिँ पर्यटकहरू आउँछन्, ट्रेकिङमा जान्छन्, बिरामी हुन्छन्, उनीहरूको रेस्क्यु गरिन्छ, तर त्यो रेस्क्यु सबै प्रायोजित हुन्छ।
हजुर।
अर्थात् पर्यटकलाई जानी जानी बिरामी बनाइन्छ अथवा पर्यटकले थाहा नपाइकन उसको खानेकुरामा मिसावट गरेर बिरामी बनाइन्छ। अनि बिमाको रकम दाबी गर्नका लागि हेलिकप्टर ल्याउने हो कि काठमाडौँको महँगा अस्पतालमा लगेर त्यो पर्यटकलाई लगेर राख्ने हो कि भनेर एकदमै ठुलो विषय आयो।
आयो।
अब यो यसले त केही जसले यो काम गर्यो उनीहरूका लागि त केही फाइदा होला, तर यो तपाईँहरू सबै सिद्धिने बाटो होइन यो।
करिब करिब हामी सिद्धिसकेका छौँ नि। तपाईँलाई फ्याक्ट भन्दाखेरि अहिले जस्तो म त एक्सपिडिसन चलाउँछु, म हिमाल आरोहण चलाउँछु, मेरो व्यवसाय स्नो होराइजन ट्रेक्सले हिमाल आरोहण चलाउने। अब अहिले हरेक पर्यटकलाई उनीहरूलाई त तपाईँको चाहिँ माथि जाँदाखेरि अब रेस्क्युको भएन भने भोलि आपत पर्छ, अनि उनीहरूलाई त जसरी नै अनिवार्य तिमीहरूले इन्सुरेन्स गरेर आऊ भन्नु पऱ्यो। इन्सुरेन्स कम्पनीहरूले नेपालमा इन्सुरेन्सै गर्दिन नमानेर त्यो पर्यटक आउनै नपाउने वातावरण बनिरहेछ नि। किन भन्दा यही कारणले
तपाईँहरूले बोल्नु पर्दैन। अब मैले भनेको अब टानले कारवाही गरेको खोइ त त्यस्ता मान्छेहरू, टानको सदस्य होइनन् ती मान्छेहरू जसले यस्तो काम गरे कि होइनन्?
होइन हामी बोलिरहेछौँ नि, होइन यस्तो छ, यो व्यवसाय लिगल गर्यो इलिगल गर्यो त्यसलाई चाहिँ त्यो संस्थाले विरोध गर्ने कुरा आउँछ, आवाज उठाउने कुरा आउँछ, कारवाही गर्ने हैसियतमा त ऊ हुने होइन, त्यो त राज्यले गर्ने हो।
सदस्यता निकालिदिनु भयो भने के देखिन्छ भने
त्यहाँ पनि सुन्नुहोस् न, अब सदस्यता पनि त एप्रुभ गरेर जस्तो तपाईँको छानबिन समिति बन्यो, त्यसले कहाँ लुकायो त नि?
डाटा कहाँ लग्यो?
तपाईँकै ठाउँमा
त्यसले ल्याएर एक्सपोज गरिदिनु पर्यो यथार्थ, किनभने त्यहाँभित्र पनि उसका पनि उसले पनि स्वार्थपूर्ण ढङ्गले चाहिँ छानबिन गर्यो होला, किनभने कसैका चाहिँ कोही राजनीतिक पहुँचले नजिक भएर कसैलाई छोएन होला, कसैलाई चाहिँ अलिकति फरक राजनीतिको भएर उसलाई चाहिँ नभएका कुरा नि खोताल्यो होला, नत्र किन सार्वजनिक गर्दैन?
ए भनेपछि यो अघि हामीले कुराकानी गऱ्यौँ नि, यो राजनीतिको फेर समाउनु पर्ने कारण चाहिँ यस्तै कामको ढाकछोप गर्नको लागि हो।
कतिपय ठाउँमा त्यो पनि हुनसक्छ हो, कतिपय ठाउँमा त्यस्ता फेर समातेर पनि यो राजनीतिले चाहिँ हाम्रो व्यवसायलाई बिटुलेको अवस्था हुनसक्छ, त्यसलाई हामीले ख्याल पुर्याउनु पर्ने हो। अब तपाईँ
पर्यटन व्यवसायीहरू आफ्नो खुट्टामा आफै बन्चरो हान्ने, आफू सिद्धिने बाटो आफै खनिराखेको जस्तो एक किसिमले पनि देखियो होइन।
होइन खाल्टो खन्ने नि त्यहीँभित्रका एक थरी हुन् होइन, टोटल इन्डस्ट्रीलाई सिद्ध्याउने नि एक थरी हुन्, जो इमान्दार साथ गरिरहेछन् ती पनि स्वतः उनीहरूसितै सिद्धिन्छन् नि, त्यसरी सिद्धिया सिद्धिनन्, किनभने त्यो त होल के अरे बाछो खानीले पाडो राख्दैन भने जस्तो हो। तपाईँको चाहिँ इन्डस्ट्रीमा त अब विदेशीहरूले चाहिँ नेपालमा आउनलाई ट्रेकिङ क्लाइम्बिङ गर्नलाई ट्रेकिङलाई त्यति ठुलो कुरा होइन, विशेष गरेर तपाईँको माउन्टेनियरिङ गर्नेहरूले पनि इन्सुरेन्स गर्न नपाएर होइन, किनभने माउन्टेनियरिङ गर्दा त मान्छे हिमालमा चिप्लेर लड्छ, खुट्टा भाँचिन्छ, फर्स्ट बाइट हुन्छ, कति हुन्छ, त्यसले इन्सुरेन्स गर्न पाइरहेको छैन।
एउटा साधारण कुरा नि, जस्तो तपाईँ बसेको ठाउँमा मैले पर्यटन व्यवसायी हाम्रो मानन्दर सरी ढङ्गोलजीलाई पनि मैले यो प्रश्न गरेको थिएँ कि
हजुर
यो तपाईँहरूको कति समय भयो यो व्यवसायमा लाग्नुभएको, कतिजना मान्छेलाई चाहिँ तपाईँहरूले रेस्क्यु गर्नु पर्यो भनेर सोद्धाखेरि उहाँले 20 वर्षको समयमा 5 चोटि गर्नु पर्यो भन्नुभयो। 20 वर्षको समयावधिमा 5 पल्ट गर्नु पर्यो।
हजुर
तर यदि कसैको फ्रिक्वेन्टली देखिन्छ भनेदेखि त there is something रङ भन्ने खालको एउटा सम्भावना हुँदैन?
हुन्छ। यस्तो छ तपाईँको चाहिँ जस्ट फर ट्रेकिङ जाने जति पनि क्लाइन्ट हुन्छन् नर्मली तपाईँको चाहिँ यो 5000 मिटरको उचाइभन्दा तलै हुन्छन्। त्यहाँभित्रको रेस्क्युहरू तपाईँले हेर्नुभयो भने त्यो चाहिँ सबैभन्दा बढी छ। सजिलै गेस्टलाई कन्भिन्स गरेर के गरेर होइन बिरामी पारेर ल्याउने गर्ने गरे होला होइन। तपाईँको चाहिँ माउन्टेनियरिङ क्षेत्रमा त माउन्टेनमा त तपाईँको दुनियाँलाई थाहा हुन्छ, एउटा कम्पनीको मान्छे बिरामी परेको छ भने होइन, को चिप्लेर लड्यो, क्रिभासमा पर्यो, खुट्टा भाँचियो, औँला खायो होइन, अल्टिच्युडमा ढल्यो भने आउने हो। त्यहाँ एचआरए हुन्छ, दुनियाँ कुरा हुन्छ। हेर्नुहोस् अब कतिपय ठाउँमा चाहिँ अन्यत्र पनि हिमालमा गएर एक्सिडेन्ट पऱ्यो भने मात्रै ल्याउने कुरा हुन्छ। मैले पनि 2011देखि मैले एक्सपिडिसन व्यवसाय चलाएको छु। हामीसँग गएर रेकर्ड हेऱ्यो भने चाहिँ हामीले कति इन्सुरेन्स के अरे कति चाहिँ मान्छेलाई रेस्क्यु ल्याएको छ, खुट्टा भाँचिएका, अकारामा परेका, डोरीमा झुन्डेका बाहेक अरूलाई चाहिँ हामीले गर्न परेको छैन त। गर्नेले चाहिँ अब लुक्ला नाम्चे पुग्ने बित्तिकै फाक्दिङ जाने बित्तिकै रेस्क्यु गरेर ल्याइरह होलान्। अब हामी चाहिँ अहिले तथ्यगत अर्काको कम्पनी गएर हेर्ने कुरा भएन, छानबिन समिति बनाएको छ, त्यसले रिपोर्ट त ल्यायो होला नि त कस कसो के छ, त्यसलाई सार्वजनिक गरेर अनि त्यसलाई चाहिँ भोलिका दिनमा त्यस्तो गर्नै नसक्ने र हिजो गरिएकाहरूलाई एकदम हद गरेकाहरूलाई चाहिँ कारवाही गर्ने प्रक्रिया गऱ्यो भने त एउटा बन्छ नि त वातावरण नेपालको पर्यटनमा। अब चाहिँ त्यस्तो हुँदैन
तपाईँहरूको टानमा चाहिँ टिम्सका कुरा, यसका कुरा, यसका कुरा भनेर एजेन्डाहरू बन्छन्। यस्ता खालका गलत प्रवृत्ति भएका व्यवसायलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ एजेन्डा बन्छ कि बन्दैन?
त्यो बन्नु पऱ्यो नि, बन्छ नि।
अहिलेसम्म त बनाएको छैन।
अब उठ्नेहरूले उठाउने हो त्यो एजेन्डा,
तपाईँहरूले चाहिँ माग राख्नुहुन्न।
हामीले पनि माग राख्छ भने किन नराख्नु?
अब हामी कुराकानीको उत्तरार्धतर्फ आइसकेका छौँ। हामीसँग धेरै अब समय पनि छैन, प्रश्नहरू पनि धेरै धेरै जसो हामीले छलफल गऱ्यौँ पनि। हालसालै भन्दा पनि केही समय अगाडि प्रधानमन्त्री जब युरोप जानुभयो त्यो बेलामा चाहिँ बिबिसीसँगको इन्टरभ्यूका क्रममा उहाँलाई लियाजन अफिसरका बारेमा सोधियो।
हजुर
काठमाडौँमा बसेर लियाजन अफिसरहरू चाहिँ उहाँ बेस क्याम्पको रिपोर्ट तयार पार्छन् र आफ्नो भत्ता पचाउँछन् भनेर चाहिँ पत्र पत्रिकामा समाचारहरू पनि आए होइन। यो वास्तवमा कुरा कतिसम्म साँचो हो, कति चाहिँ अलिकति बढाइ चढाइ गरेर आयो?
होइन, अब सबैका सबै बेस क्याम्प नपुगेको त तथ्य त्यो डिपार्टमेन्टले पनि एउटा सूचनामा दिइसक्नु भएको छ होइन। त्यो भएको हुनाले सबैका सबै वहाँ पुगे भनेर त हामी भन्नै सक्दैनौँ नि, त्यो गएकै नगएकै भएर त्यो आएको हो होइन। अब त्यो चाहिँ लिएजन अफिसरहरू सबै विशेष गरेर अरू हिमालमा पनि लिएजन अफिसर हुन्छन्, तर यो अलिक बढी स्क्यान्डल भएको चाहिँ तपाईँको सगरमाथा आरोहणमा।
एभरेस्ट
अहिले चाहिँ फेरि त्यो पनि यो लास्ट एउटा विन्डो सानो भएको हुनाले अलिकति ट्राफिक भएर मान्छेहरू चाहिँ क्याजुअलिटीहरू भयो भनेपछि सबैले चासो दिँदाखेरि कारणहरू खोतल्दै जाँदाखेरि यो पनि हो कि भनेर चाहिँ अब लेजेन्ड अफिसरहरू कति गए गएनन् भन्ने कुराहरू पनि बाहिर आयो। त्यो कतिपय कुराहरू चाहिँ अब बढी अब त्यसलाई हङ्गामा गर्ने हिसाबले पनि आएकै छन् होइन, किनभने लेजेन्ड अफिसरको काम कर्तव्य र अधिकार बेस क्याम्पभन्दा माथि त्यति हुँदैन, उनीहरूले त्यहाँ सूचना मात्रै लिने हो, त्योभन्दा मुनिकै काम हो। त बेस क्याम्प चाहिँ पुग्न पनि कतिपयलाई अब हाम्रो संरचनाले के भन्छ भने विभिन्न कहिले नि माउन्टेनियरिङमा तपाईँको हाई अल्टिच्युडमा नगएका मान्छेहरूलाई पनि त्यहाँ लेजेन्ड अफिसर बनाएर पठाइन्छ होइन। त्यो चाहिँ राज्यले मिलाउने कुरा संरचनाको कुरा भयो। त्यसो गर्दाखेरि उनीहरू चाहिँ अलिकति तपाईँको 2500-2600 3000 मिटर जाने बित्तिकै पनि त्यहाँभन्दा माथि जान नसक्ने स्थितिमा हुन सक्छन्, हुन्छन् पनि होइन। कतिपय त नाम्चेटै फर्किनु पर्ने, कति फाक्दिङ त लुक्ला गएर हाइलाएर फर्किएका पनि छन्। र फेरि केही केही चाहिँ अब जाँदै गएनन् भन्ने कुरा नि आएको हुनाले त्यो त तथ्यमा बोल्ने कुरा भयो, त्यो कति छन्। तर त्यस्तो पनि हुँदै नभइकन आयो अब भनेर फेरि समाचार दिनेलाई मात्रै दोष लाउने कुरो पनि भएन, छ त्यो होइन, त्यो भएकै हो। त्यसलाई सुधार गर्ने प्रयास हुन्छ होला जस्तो लाग्छ मलाई अबका दिनहरूमा, किनभने अब चाहिँ अलिकति लेजेन्ड अफिसर पठाइसक्दाखेरि चाहिँ कमसेकम अलिकति अल्टिच्युडको पनि ट्रेनिङ पाएको होस् होइन, अनि त्यसपछि तपाईँको त्यहाँसम्म जानुपर्छ भन्ने एउटा कर्तव्य बोध पनि भएको होस् भन्ने चाहिँ सबै व्यवसायहरूको पनि चाहना हो। अब तपाईँको चाहिँ पुरै अब हिमालय चढ्ने खाले सबै लेजेन्ड अफिसर हुने कुरो भएन। हिमाल चढ्ने फेरि उहाँहरूलाई बेस क्याम्पभन्दा माथि जाने एलाउ पनि हुँदैन, इन्सुरेन्स नै त्यहाँसम्मको मात्रै गरेको हुन्छ होइन। त्यो चाहिँ खास हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ त्यसले कति कुनै पनि टिम गएर हाम्रो हिमालको वातावरण बिगार्लान् विदेशीले या चाहिँ एजेन्सीले होइन भनेर त्यसको अवलोकन, त्यसको चाहिँ निरीक्षण, कन्ट्रोल गर्ने हिसाबले चाहिँ त्यो लाइजन अफिसर पठाइएको हुन्छ। र त्यसको चाहिँ एउटा कतिले ठिक ढङ्गले चढेका छन्, सके सकेनन्, सफल भए असफल भए भन्ने कुरा पनि डाटा बनाएर ल्याएर पेस गर्ने हो। खासै त्यस्तो चाहिँ हिमालय टुपाइ गएर उहाँहरूले चाहिँ अरू डाटा बनाउने पनि होइन। गर्ने त आखिर त्यो कम्पनी र त्यो टिम अनि त्यसपछि लेजेन्ड अफिसर तिनटै मिलेर त्यसको चाहिँ सदुपयोग गर्ने हो। अब त्यसमा चाहिँ कतिपय अफिसरहरू नपुगेको कुराहरू पत्रपत्रमा आएको सही नै होला।
हुन्छ, आज हाम्रो नेपाल आजको स्टुडियोमा आएर यी पर्यटन क्षेत्रका कुराहरू, ट्रेकिङ व्यवसायको कुराहरू समग्रतामा जुन किसिमले कुराहरू राखिदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो र कतिपय कुराहरू त धेरै सान्दर्भिक र जानकारीमूलक पनि थिए। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। नेपाल आज जस्तो यो अनलाइन टेलिभिजनमा चाहिँ मलाई आफ्ना धारणाहरू अहिलेको समसामयिक विषयमा चाहिँ आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।